सुरक्षा निकाय, नेपाली सेना, प्रहरी र स्थानीय जनता, जनप्रतिनिधि पार्टीहरूको सबैको तर्फबाट पनि काम तदारुकताका साथ नै अगाडि बढेको चाहिँ रिपोर्ट सुनियो। त्यसको लागि म सम्बन्धित सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र नेपाल सरकारले अब यहाँ अवलोकन गरेर गइसकेपछि यहाँको निम्ति आवश्यक पर्ने कुरालाई चाहिँ पुरै जिम्मेवारीको साथ, तदारुकताका साथ अगाडि बढाइनेछ। मैले अहिले तपाईँले छोटो प्रस्तुत गरेको यो भिडियो हेर्दा म अस्ति मात्रै मेलम्ची गएको थिएँ। 2 वर्ष अगाडि मेलम्चीमा जुन प्रकृतिको बाढी आएर जुन प्रकृतिको क्षति भयो, यहाँ पनि करिब त्यसरी नै अप्रत्याशित रूपमा भयानक बाढी आएर ठुलो क्षति बनाएको देखियो। यसले के कुरालाई पनि हामी राजनीतिक नेतृत्व, बुद्धिजीवी, नागरिक समाज, विज्ञ सबैले पनि अलिक गम्भीर अध्ययन गर्नुपर्ने भयो। नेपालको चाहिँ यो मौसम परिवर्तनको स्थिति, हाम्रो विकास मोडेलको स्थिति र यो प्रकृतिका घटनाहरू जसरी अगाडि आएका छन् त्यसको एउटा राम्रो विश्लेषण गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। फेरि पनि हामी सबैले मिलेर दुःखको यो घडीमा पीडित जनसमुदायलाई राहत, उद्धार र पुनर्स्थापनाको प्रक्रिया जिम्मेवारीपूर्वक अगाडि बढाउन म विशेष निर्देशन गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।
सभामुख महोदय, म सामान्यतया यो जुहारी, सवाल जवाफ अथवा अरूको कुरा काट्ने कुरामा त्यति चासो राख्दिनँ, तर कहिलेकाहीँ यस्तो चिजहरू आइलाग्छ। आज पनि मैले अघि लामो समयदेखि यहाँ सुनिराखेको छु, एउटा भाष्य निर्माण भइराखेको छ कि यो नागरिकता विधेयकको प्रक्रियामा प्रतिपक्षीहरूले जुन विरोध गर्यौँ र हामीले त्यसमा आफ्नो फरक मत राखिराखेको छौँ, त्यसलाई सत्तापक्षले अहिले नागरिकता नपाएका नेपाली नागरिकहरू, जो नागरिकताविहीन नेपाली नागरिकहरू छन्, उनीहरूलाई भोट ब्याङ्कमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजेको देखियो। हामीले कुनै पनि नेपाली नागरिक जसको बाबुआमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले प्रक्रियाका कुरा गरेका छौँ र त्यसमाथि अझ त्यो कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन्, यहाँ छलफल गरेर लैजाउँ भनेर भनेको छौँ। सत्तापक्ष यदि नागरिकता विधेयकप्रति इमान्दार छ भनेर थियो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किराखेको थियो त्यसमा विवाद छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो? यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, यो चाँडै टुङ्गो लगाउनु पर्ने छ भन्ने ढङ्गले यसबाट निकास निकाल्न सकिन्थ्यो कि सकिँदैन थियो? त सुटुक्कै त्यो पनि भारत भ्रमणमा निस्कनुभन्दा 1-2 घन्टा अगाडि गर्नुपर्ने के कारण थियो? र अहिले रोकिएको एमालेको कारण, रासोपाको कारण, राप्रपाको कारण रोकिएको हो। त्यो अदालतमा हामीले गएर उजुरी हालेको हो। तपाईहरूलाई थाहा थियो हामीले अहिले गर्नलाई गरिदियौँ, भारत पनि खुसी हुन्छ, यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन्, आखिरी अदालतले रोकिहाल्छ, कसै न कसैले उजुर गरिहाल्छ, जानाजान गरेको विषय हो। तर यो चिज त हामीले भनेका छैनौँ। त्यसकारण यसलाई राजनीतिकरण गर्नु हुँदैन। अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याओस्। सबै राजनीतिक दलहरूले भनेको छ फास्ट ट्र्याकबाट टुङ्गोमा पुगौँ, यो कुनै आपत्तिको विषय होइन। यो नागरिकताको समस्या हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा कुनै आपत्ति छैन र हाम्रो कुनै आपत्ति नरहेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस् भन्न चाहन्छु। हाम्रो परराष्ट्र नीति हामी सबैले स्वीकार गर्नुपर्दछ, अत्यन्तै कमजोर छ। त्यो सत्ता केन्द्रित भयो। सत्ता स्वार्थको लागि जोसँग जे पनि गरिदिने, 2 दिनमै कुरा फेर्ने, उहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने, यहाँ आएर लगाउनको लागि लगाइदिया हो मैले भनेर भनिदिने, यस्तो परराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले हाम्रो परराष्ट्र नीति कसरी मजबुत हुन्छ भन्ने पर्ने कुरा भन्न नसक्ने, खुसी पार्नको लागि जे पनि गर्ने। अहिले हेर्नुहोस् त के भइरहेछ। अस्ति बुद्ध भारतमा जन्मेका हुन् भन्ने, कहिले आएर बुद्ध जन्मस्थल लुम्बिनी, कपिलवस्तु जस्ता स्थानहरूलाई उताको भूगोलमा अथवा उताको नक्सामा सामेल गर्ने, अनि यो चाहिँ सांस्कृतिक नक्सा मात्रै हो भने के हो त्यो सांस्कृतिक नक्सा भने? हाम्रो जिम्मेवारहरू नै जवाफ दिनुहुन्छ कि हामीले सोधेको त्यो त सांस्कृतिक नक्सा अरे भने। त्यस्तो नक्सा भारतको कहिले थियो? त्यो हटाउनुहोस्, त्यो ठिक भएन, हाम्रो दुई देश बीचको सम्बन्धको लागि पनि उचित हुन्न भनेर भन्न हामीले किन नसक्ने?
विनियोजनको कुनै सिद्धान्त देखिएको छैन। त्यही भएर यदि जुन डिस्प्यारिटी देखिएको छ त्यो कारण छ के को आधारमा बजेट विनियोजन गर्यो। अब यो चिनजानको आधारमा कुन कुन पार्टीले गठबन्धन गरेर सरकार चलायो भन्दैमा, कुन को मन्त्री बन्यो भन्दैमा चाहिँ बजेट विनियोजन भएकोले अब यो धेरै आइसकेको म दोहोऱ्याउन चाहन्न। 4 जिल्लामा चाहिँ जुन देखिएको छ त्यो भएको हो खासमा। र मन्त्रीज्यूले भन्नु बजेट छैन, त्यो जिल्लाका मान्छेहरूले के सोच्ला, म कहाँ त पहिलाभन्दा 15 गुणा बढी बजेट आइरहेछ, पहिलाभन्दा 10 गुणा बढी बजेट आइरहेछ, उनले त भन्छ बजेट त एकदम बढिरहेछ भन्छ, म त बाढी बजेटको बाढीमा नुहाइरहेको छु भन्छ त्यहाँको मान्छेले। र अरूको जनताको लागि बजेट यस्तो क्राइसिसको अवस्थामा खोसिएर अनि 4वटा जिल्लामा बाढी ल्याएको अवस्था देखियो खासमा, त्यो डिस्प्यारिटी त्यहाँ देखिएको छ। त्यो भएर यो बजेटको विनियोजनको सिद्धान्त के हो, कसरी दिनुपर्ने, जस्तै फ्ल्याटमै कुरा गर्ने हो भन्दा पनि यो देशलाई 165 निर्वाचन क्षेत्र छ भने र फ्ल्याट रूपमा सबै निर्वाचन क्षेत्रमा समान हुने गरी बाँड्ने एउटा हुन्थ्यो त्यो फ्ल्याट, केही पनि अरू कुरा नसोच्दाखेरि। त्यसको मतलब यहाँ भनौँ 2829 परियोजना छ भने त्यसलाई 165ले भाग गरिदियो भने हरेक निर्वाचन क्षेत्रमा सायद 17वटा परियोजना पर्ला, ठुला बाहेकका राख्दा पनि भयो, त्यसरी पर्थ्यो। अर्को सिद्धान्त हुन सक्थ्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेरौँ, कहाँ चाहिँ एकदम कम विकास भएको छ त्यहाँ चाहिँ बजेट अलिक बढी दिनुपर्ने हो, जहाँ चाहिँ विकसित भइसकेको छ त्यहाँ चाहिँ पूर्वाधार अलरेडी छ, एक्जिस्टिङ पूर्वाधार छँदैछ, त्यहाँ चाहिँ कम दिनुपर्ने हो। त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेरेर हामीले बजेट विनियोजन गर्न सक्नु पर्थ्यो।